कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 30 दिनभित्र विश्वासको मत लिने बताउनु भएको छ। विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले नेकपा माओवादी केन्द्रले फिर्ता लिएकाले संविधान र कानून अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउनुभयो। उहाँले विश्वासको मतका लागि मिति भने तय भइ नसकेको बताउनुभयो। प्रदेशसभामा कांग्रेस एमालेको दुई तिहाई भए पनि विश्वासको मत लिने उहाँले बताउनुभयो। उहाँले माओवादी प्रतिपक्षीमा रहे पनि जनताका मुद्दामा साथ र सहयोग पाउने विश्वास व्यक्त गर्नुभयो।
30 दिनभित्र लिनै पर्छ। विश्वासको मत अहिलेको नेपाली काङ्ग्रेसले आजै हामीलाई समर्थन दिइसक्यो। हामी 69 जना छौँ, दुई तिहाईभन्दा बढी छ। तर म मुख्यमन्त्री हिक्मत कार्की नेपालको संविधान कानुन हाम्रा प्रचलित अभ्यासहरूलाई सबैलाई बुझेको हुनाले हामीसित स्पष्ट बहुमत छ, दुई तिहाई छ भन्दै पनि नेपालको संविधान र कानुनले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था मुताबिक 30 दिनभित्र हामी विश्वासको मत लिन्छौँ।
माओवादीले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने तयारी गर्नुभएको हो।